यो भूभाग बङ्गालको होइन भन्ने चाहिँ आजकै दिनले चाहिँ प्रमाण गर्छ है। डीड अफ ग्रान्ट हामी भन्छौँ बङ्गालमा हामी छैनौँ भनेको प्रमाणै यही हो। भन्दाखेरि जुन ठाउँ चाहिँ छोगेलले चाहिँ ब्रिटिसहरूलाई चाहिँ लु ठिकै छ नि त भनेर दियो र त्यसमा चाहिँ आजको यो पुलबजार बिजनबारी त थिएन।
राजनीतिक कार्यक्रम हो है। तपाईँ त सिक्किम दार्जिलिङको विलय पक्षको मान्छे हुनुहुन्छ है। आजको दिनलाई कुन नजरले हेर्नुहुन्छ, कस्तो कतिको महत्त्व?
हामी वास्तवमा चाहिँ म खुसी छु व्यक्तिगत रूपले भन्दा पनि, अझै अब यो एकीकरणको पक्षधर हो भने चाहिँ यही मुद्दालाई चाहिँ अब हाम्रो चाहिँ मूल कुरा नै यही हो। यो भूभाग बङ्गालको होइन भन्ने चाहिँ आजकै दिनले चाहिँ प्रमाण गर्छ है। डीड अफ ग्रान्ट हामी भन्छौँ बङ्गालमा हामी छैनौँ भनेको प्रमाणै यही हो। हामीलाई सबैले प्रशासनिक रूपले राख्यो भने पनि यही सम्झौता, त्यो डीड अफ ग्राण्टले नै हामीलाई चाहिँ बङ्गालबाट बस्नु दिँदैन बङ्गालमा चाहिँ। र डीड अफ ग्रान्टले हामीलाई बताउँछ यो भूभाग बङ्गालको थिएन भनिसकेपछि यही आधारमा चाहिँ हामी चाहिँ सेपरेसन चाहिँ हुन पनि चाहेको। मूल मन्त्र नै डीड अफ ग्रान्ट हो, बङ्गालको होइन यो भूभाग भन्ने सबैभन्दा ठुलो प्रमाण नै यो हो।
तपाईँले यो अगाडि चाहिँ योलाई चाहिँ किन तपाईँले हाइलाइट नगर्नु?
हाइलाइट थियो। हामीले भन्दैछौँ डीड अफ ग्रान्ट पनि ब्रिटिसले चाहिँ दुई शर्तमा लिएका थिए नि दार्जिलिङ, त्यो शर्त नै पुरा गरेन ब्रिटिसले। एउटा कम्मो प्रधान मोरङमा पकडा पारिदिनु है, पकडा पारिदिनु पर्ने छोगेलले यसको डिमान्ड थियो नि त। यस कारण चाहिँ तपाईँहरू चाहिँ दार्जिलिङ लानुहोस्, यति गरिदिनुहुन्छ तपाईँले दार्जिलिङ लानुहोस्। एउटा उसको शर्त थियो मोरङ, तराई मोरङबाट चाहिँ जुन चाहिँ छोगेलले चाहिँ कम्मो भन्ने उसको प्रधान है मुखिया त्यो ठाउँको काजीले चाहिँ ट्याक्स उठाउँदो रहेछ तराई मोरङको, त्यसको पैसा चाहिँ छोगेललाई बुझाएन। यो मोरङबाट त्यो कम्मो प्रधानलाई पकडा चाहिँ गरेर हामीलाई दिनुहोस्, सुम्पिदिनुहोस्। दोस्रो शर्त थियो उसको, यो देउगाउँ पनि हामीलाई फिर्ता गरिदिनुहोस्। देउगाउँ चाहिँ अहिलेको डाबग्राम हो, अहिलेको डाबग्राम चाहिँ त्यो देउगाउँ, त्यो दुइटै ब्रिटिसले शर्त मानेन अनि बल मिचाइ गरेको गरेको भयो। अनि त्यो भने डीड अफ ग्रान्टको जुन चाहिँ शर्त थियो त्यो मासेको हुनाले त्यसलाई कदर नगरिकन ब्रिटिसले पनि बल मिचाइ गरेको हो नि त। भनेपछि स्वतः त्यो तराई मोरङ पनि हाम्रो हो, यो देउगाउँहरू पनि अहिले जो डाबग्राम भन्छ त्यो पनि हाम्रो हो। त्यो शर्तमा चाहिँ दिएको छोगेललाई चाहिँ त्यो शर्त पुरा नगरिकन त्यहाँ धोका नै भयो छोगेललाई पनि। त्यो उसको कमजोर राजनीतिक परिदृश्यको दरबारी षड्यन्त्र, उनीहरूको आपसी वार्ता होइन, आपसी त्यो सद्भावना नमिलेकोले त्यसको फाइदा उठायो ब्रिटिसले। तर पनि अझ एउटा कुरा 1835को डीड अफ ग्रान्टको अर्को महत्त्वपूर्ण पक्ष के छ भन्दाखेरि जुन ठाउँ चाहिँ छोगेलले चाहिँ ब्रिटिसहरूलाई चाहिँ लु ठिकै छ नि त भनेर दियो र त्यसमा चाहिँ आजको यो पुलबजार बिजनबारी त थिएन। पुलबजार र बिजनबारी आज जुन चाहिँ भन्छौँ रेलिङ स्टेट र कर्मी स्टेट, त्यो त डीड अफ ग्रान्टभित्र पनि परेको थिएन नि त, त्यो पनि मिचेको मिचेको थियो। अनि डीड अफ ग्रान्टमा यो ठाउँ दिए पनि हामीले बुझ्नुपर्ने कुरा के हो भन्दाखेरि यो कर्मी स्टेट र रेलिङ स्टेट जुन चाहिँ आज पुलबजार र बिजनबारी भन्छ त्यो त दिएको थिएन छोगेलले, त्यो चाहिँ बङ्गालमा कसरी पर्यो? र त्यहाँका मानिसहरूले 1956, 1954मा त एब्जर्ब एरिया एक्ट लागू भइसकेपछि बङ्गालमा पऱ्यो अरे, स्वतः पऱ्यो अरे। तर त्यहाँका मान्छेहरूले त 1956सम्म सिक्किम दरबारलाई त तिरेको हो नि त। अन्त 1835मा यो जति दियो भने पनि पुलबजार र बिजनबारी चाहिँ कसरी बङ्गालमा पर्यो, त्यो पनि एउटा मुद्दा छ। र यो त आज दार्जिलिङका सबै है मानिसहरूले बुझे। आज हामीले उत्सव पनि मनायौँ, नयाँ दार्जिलिङ भन्ने खालको यहाँनिर हामीले एउटा सानो कार्यक्रम पनि भयो। यो त एउटा महत्त्वपूर्ण सन्देश पनि, बुझ्नुपर्ने कुरा त्यही हो।
Damro Christmas and New Year sale is back with fabulous offers. Celebrate the season of joy with our exclusive living room and office furniture collections. Explore the all-new Christmas and New Year range at your nearest Damro showroom. Visit today and bring home happiness with Damro.
Nagaland सरकार डियर महाशिवरात्रि बम्पर लटरी, पहिलो पुरस्कार 3 करोड ग्यारेन्टीड र जित्नुहोस् अरू धेरै आकर्षक पुरस्कारहरू। टिकट 500 रुपियाँ, ड्र 21 फेब्रुअरी। याद राख्नुहोस्, पहिलो पुरस्कार 3 करोड केवल बिक्री भएका टिकटबाट। डियर महाशिवरात्रि बम्पर लटरी, भाग्य बदलिन्छ, जीवन बदलिन्छ।